कोरोना भाइरस बिरामी व्यक्तिका आँखा, नाक र मुखबाट निस्किने थोपाका माध्यमबाट अरू व्यक्तिमा फैलिन्छ।
यो भाइरसबाट बच्न यी उपायहरू अपनाउनुहोस्।
हामीहरूले आफ्नो हात कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची धुने र औँलाहरूको बीचमा र नाडीमा राम्ररी धुनुपर्छ। नियमित रूपमा खानु अगाडि र बाहिर सार्वजनिक स्थलबाट आएपछि हात धुनुपर्छ।
सकेसम्म आँखा, नाक र मुखमा हातले नछुनुहोला। छुनै पर्ने भए पहिला हात धुनुहोस्। रुगा खोकी संक्रमित व्यक्तिबाट सकेसम्म 3 फिट टाढा बस्नुहोला।
खोक्दा र हाच्छिउँ गर्दा टिस्युको प्रयोग गरेर डस्टबिनमा फ्याँक्नुहोला। टिस्यु उपलब्ध छैन भने आफ्नो कुइनो प्रयोग गर्नुहोस्।
जति मिठो देखिए पनि अरूको जुठो खाना नखानुहोस्।
भीडभाड भएका क्षेत्रहरूमा सकेसम्म नजानुहोला। सबैभन्दा महत्त्वपूर्ण कुराहरू। 1, नआत्तिनुहोस्। 2, कोरोना भाइरस लागेको 100 कडा 97 जनालाई निको हुन्छ। 3, स्वास्थ्य विज्ञको कुरा सुन्नुहोस्। 4, आफूलाई खोकी अथवा श्वास प्रश्वासमा समस्या र ज्वरो आएमा स्वास्थ्य चौकीमा जाँच गराउनुहोला।
आफू बचौँ, अरूलाई पनि बचाऊ। गैर आवासीय नेपाली संघ।